NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। फणीन्द्र मणि पोखरेलजी, तपाईँ पूर्व प्रशासक, गृह मन्त्रालयमा प्रवक्ताको रूपमा काम गरेको अनुभवी व्यक्ति र सचिवबाट रिटायर भएको व्यक्ति, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ हालखबर? र बसन्त कुँवरजी, तपाईँ नेपाल प्रहरीको एउटा पूर्व प्रहरीहरूको एउटा साझा सङ्गठनको अध्यक्ष तपाईँ र एसएसपी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँहरूले छ नि गृहमन्त्रीको पछिल्लो कदमलाई कसरी हेर्नु भएको छ?
गृहमन्त्रीको पछिल्लो कदम कस्तो देखिन्छ भने उहाँ पनि केही गरौँ भन्ने युवा हुटपुटी लिएर आउनुभएको छ र केही गरौँ भन्ने सकारात्मक सोच साथ अगाडि बढेको देखिन्छ। त्यस कारणले गर्दाखेरि जस्तो अहिलेका घटनाहरू हेरौँ न, मिटर ब्याजीका घटनाहरू हेरौँ, त्यसपछि विभिन्न अहिले आन्दोलनहरू भइरहेको थिए, उहाँ ती दुईवटा आन्दोलनलाई उहाँले एक किसिमले नर्मल बनाइसक्नु भएको छ। यसपछिको कदम के हुन्छ भने उनीहरूले न्याय पाउने विषय छ। न्याय पाउने विषयमा उहाँ जे सहमति भएको छ त्यसलाई अक्षरशः कार्यान्वयन गर्नु हो।
होइन, सहमति हुनु, सम्झौता हुनु ठुलो कुरा भएन, कार्यान्वयन हुनु, न्याय दिनु पर्यो पीडितहरूलाई।
र म भन्दै थिएँ सम्झौता भयो, सम्झौता हुनु पनि एक किसिमले ठुलै कुरो हो, किनभने धेरै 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 दिन होइन, ठिक छ, सम्झौता भएपछि नै कार्यान्वयनको कुरो सुरु हुन्छ।
तर कार्यान्वयन हुनु पर्यो। हामी कहाँ धेरै सम्झौता भयो नि त फणिन्द्रजी, तपाईँले गृह मन्त्रालयमा बसेर काम गरेको पनि
सम्झौता नै भएको छैन, जस्तो अहिलेसम्म सम्झौता हुन सकेको थिएन, सम्झौता भयो, यसको कार्यान्वयनको चरणमा उहाँले इनिसिएसन लिनुभएको छ, म कार्यान्वयन गराउँछु भन्नुभएको छ। भनेपछि यसलाई हामीले सुरुमै नेगेटिभ होइन कि पोजिटिभली लिनुपर्छ। एउटा समस्या सम्बोधन भएको छ, अब दोस्रो त्यसको कार्यान्वयनको चरणमा जाँदैछ। कार्यान्वयन चरणमा जाँदाखेरिसम्म हामीले वाच गर्नुपर्छ। भर्खर गृहमन्त्री भएर आउनुभएको छ, त्यस कारणले गर्दाखेरि उहाँले लिएका कदमहरू र विभिन्न अहिले जुन इस्यु आएका छन्, विभिन्न काण्डहरूको कुराहरू आएका छन्, ती काण्डहरूमा उहाँले
काण्डै काण्ड छ हाम्रो त, सुन प्रकरण, सुन काण्ड आज प्रतिवेदन बुझ्नु भएको छ उहाँले।
चाहिँ के भन्नुभएको छ भने ती काण्डहरूमा मैले पनि न्युजबाट पढेअनुसार ती काण्डहरूको सत्य तथ्य छानबिन गर्ने र दोषीलाई नछोड्ने भनेर प्रहरीलाई निर्देशन पनि दिइसक्नु भएको छ। त्यो पनि कार्यान्वयनको चरणमा हेरौँ र जहाँसम्म लाग्छ कार्यान्वयन नहुने भए उहाँले बोल्नुहुन्न थियो, त्यसकारण कार्यान्वयन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो बसन्त कुँवरजी, तपाईँले त हरेक चाहिँ प्रहरीको कुरा गर्दाखेरि, गृह प्रशासनको कुरा गर्दाखेरि, गृहमन्त्रीसँगको सहकार्यको कुरा गर्दाखेरि देख्नु भएको छ, भोग्नु पनि भएको छ। धेरै हामी कहाँ छ नि, सुरुमा एक्सन ओरिएन्टेडका रूपमा मान्छेहरू आउँछन्, कामहरू गर्छन्, तर बिस्तारै सेलाउँदै जान्छ। तपाईँले इतिहास राम्रोसँग अध्ययन गर्नुभएको छ। हाम्रो नेपालको प्रशासनिक क्षेत्रको कुरा गर्ने हो भने, नेपाल प्रहरीको इतिहासको कुरा गर्ने हो भने यसपटक छ नि अब नेपाल प्रहरीले, गृहमन्त्रीले सामूहिक रूपमा मिलेर काम गर्न सक्ने अवस्था छ।
सबभन्दा पहिला चाहिँ मैले के भन्छु भने एउटा गृहमन्त्रीको काम के हो त? ल एन्ड अर्डर मेन्टेन गर्ने, मान्छे आनन्दसँग हिँड्न सकोस्, मान्छेले व्यापार गर्न सकोस्, सीमाहरू रक्षा होस्। त्यस कारण गृहमन्त्रीका लागि एउटा सुनका कुरा, एउटा सहकारीका कुरा धेरै सानो कुरा हो। अहिले तपाईँले देख्नुभयो भने कुनै पनि सिस्टम राम्रोसँग चलेको छैन। जस्तो तपाईँको टेलिभिजन चलाउनुहुन्छ, मलाई लाग्छ तपाईँ पनि अस्थिर हुनुहुन्छ। उता विनोद चौधरीलाई पनि हात हालेको छ, उता तल पान पसलेलाई पनि हात हालेको छ, उता उसलाई पनि हात हालेको छ, उसलाई पनि थुन्छु, उसलाई पनि थुन्छु भनेको छ।
ठेलागाडालाई पनि हात हालेको छ।
भनेको मतलब something is wrong in the state handling तरिकामा चाहिँ केही रङ छ। त्यसमा पहिलो कुरा मैले के भन्छु भने गृहमन्त्रीलाई अथवा प्रधानमन्त्रीलाई यो सानो लिमिटेडभित्र नराख्नुहोस्, माथि राख्नुहोस्। र हामीले हेर्ने कुरा के हो त? जिडिपी हो। हामीले हेर्ने कुरा के हो त? पर क्यापिटल इन्कम हो।
अन्तिम भने के भन्दाखेरि हरेक जनताको पर क्यापिटा इन्कम बढ्नु पर्यो, तपाईँको पनि बढ्नु पर्यो, तपाईँलाई पनि धेरै एक्ज्याक्टली बस।
जनता खुसी हुनु पर्यो, सन्तुष्ट हुनु पर्यो, जनताले रोजगारी पाउनु पर्यो, काम गरेर खान पनि वातावरण बन्न पर्यो।
त्यसकै लागि त मैले भने अन्तमा पर क्यापिटा अहिले $1100 हाम्रो पर क्यापिटा इन्कम छ भने 2000 कसरी बनाउने अथवा 3000 कसरी बनाउने भन्नका लागि अब एउटा उद्योगमा यो गर्ने, के अरे पर्यटनमा यो गर्ने, जलस्रोतमा यो गर्ने, सबैलाई काम गर्ने वातावरण बनाइदिने चाहिँ गृह। अब त्यस कारण तपाईँहरूले यो गृहमन्त्रीहरूलाई साना साना कुरामा हालिदिनु भयो, उता सुनमा उता, यो त केही पनि होइन नि, यो त मलाई लाग्छ यो त
कहिले ललिता मिश्र जग्गा प्रकरण भनेको छ, कहिले भुटानी शरणार्थी प्रकरण भनेको छ।
उपसचिवले गर्ने काम हो। त्यस कारण मैले के भन्छु,
गृहमन्त्रीले पोलिसी बनाउनु पर्यो देशको,
पहिला स्टेटमा कोही पनि मानिस बास, त्यसको लागि उहाँले प्लानिङ गर्नुपर्छ।
स्टेटमा शान्ति सुरक्षाको प्रत्याभूति सबैले पाउनु पर्यो।
अहिलेको ट्रेडिसनल प्लानिङले त्यो हुँदैन। यो जुन ट्रेडिसनल प्लानिङ छ, म सिडिओ लगाएर ठिक गर्छु, म एसपी लगाएर ठिक छु, म आइजी चेन्ज, केही मतलब छैन। तपाईँ एउटा जस्तो भन्नुहोस् न, हायात होटेलहरू 5000 छ कसैको, ठुल्ठुला होटेल, मालिक त्यहाँ कहिले जाँदैन, सिस्टमले चल्छ। त्यसकारण ओभरअल नेसनको सिस्टमै गलत छ, यहाँ केही कुरो गल्ती भइरहेछ, जसले गर्दाखेरि कोही तपाईँ पनि सन्तुष्ट छैन होला, तपाईँलाई पनि यहाँ अनेक बाधा होला, पान पसललाई पनि बाधा दिएको छ, विनोद चौधरीलाई पनि बाधा दिएको छ, उसलाई भन्दाखेरि यो सबैलाई दिनमा 10 लाख रुपियाँ कर तिर्नेलाई पनि बाधा दिएको छ भन्दाखेरि यो त खालि उचाल पुचाल पार्ने।
मिनबहादुर गुरुङलाई पनि बाधा दिएको छ, काम गर्न पाएको छैन मान्छेले।
अनि शान्ति कायम गर्नुहोस्, आनन्दसँग काम गरिदिनुहोस्, प्रशासकले आफ्नो काम गर्न पाओस्, उद्योगपतिले आफ्नो काम गर्न पाओस्, हामी जस्ता सामाजिक कामले आफ्नो गर्न पाओस्। त्यस कारण गृहमन्त्रीले मैले आफूले एडभाइस दिएँ भने यी सानातिना कुराहरू त यो केही मतलब छैन, ठुलो सोचेर गर्नुहोस्।
सिस्टमले चल्ने हो यो कुरो।
जस्तो फणिन्द्रजी, तपाईँ त गृह मन्त्रालयमा बसेर लामो समय काम गरेको अनुभव छ। जस्तो बसन्तजीले भन्नुभयो, आजको दिनमा छ नि सानातिना मुद्दामा गृहमन्त्री रुमलिनु हुँदैन, अल्मलिनु हुँदैन। स्टन्टबाजी पनि गृहमन्त्रीलाई आवश्यक छैन।
छैन,
छैन, जरुरी छैन।
जस्तो गाडीमा गएर गाडी चढेर गृहमन्त्रीले छ नि त्यो किसिमको छ नि पब्लिसिटी लिनु पनि हुँदैन भन्छु म त।
जरुरी जरुरी छैन,
अब किन देखाउनु पर्यो? त्यो जनताले राम्रो काम गरे वा वा भनिहाल्छ नि, त्यो पब्लिसिटी देखाएर मैले यसो गरेको छु त्यसो गरेको छु भनेर भन्ने काम गर्न छोड्नु पऱ्यो क्या।
छोड्नु पर्यो। हो हो।
पब्लिसिटी खास गरी हामी कहाँ त के छ भने तपाईँहरू दुवैलाई मेरो आग्रह छ, पब्लिसिटीको लागि मान्छेले काम गरिरहेछन् क्या।
अब म यसैमा जोडेँ है त।
एउटा कुरा
अब मलाई के देखि, मैले अहिले यो यसपालिको निर्वाचनपछि के देखिरहेको छु भने अहिलेको हाम्रो नेतृत्व ओगट्ने मै सबै कुरो हुनुपर्छ भन्ने प्रवृत्ति विभिन्न दलहरूमा देखिए, सबै दलहरूमा, राष्ट्रिय स्तरका दलहरूमा। त्यसैको परिणामस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टी आएको देखिन्छ। नयाँलाई चान्स दिउँ भनेर मानिलिउँ, उहाँहरूले ओगट्नुभयो, उहाँहरूले आफै मात्रै लिनुभयो र नयाँमा नयाँ, पुरानामा नयाँ सोच पनि छैन। त्यस कारण नयाँ सोच साथ उहाँ अहिलेको गृहमन्त्री आउनुभएको छ। अहिले एसएसपी साहबले भने जस्तै हामीले उहाँहरूलाई वाच गर्नुपर्छ, हेर्नुपर्छ र नयाँ कुराहरू के छन् त्यो फिडब्याक दिनुपर्छ।
तर हामी कहाँ फणिन्द्रजी तपाईँले कसरी हेर्नु भएको छ, जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान छ नि, त्यो प्रमाणित भइरहेछ है।
होइन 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 उहाँ होइन, केही कुराहरू छन्।
केही नयाँ कुरा छ नि दिनु पर्यो उहाँले भने जस्तो
एक्ज्याक्टली
हो
मिसन भिजन
हो, उहाँले एउटा भन्नुभएको छ, हामी तयारी साथ आएका छौँ, हामी तयारी साथ गरिरहेका छौँ भन्नुभएको छ। अब हेरौँ उहाँले त्यो
होइन, जनताले सेवा सुविधा पाउनु पर्यो, जनता खुसी हुनु पर्यो।
र त
बसन्तजीको कुरामा
होइन, गृहमन्त्री आफै नेसन होइन भने गृहमन्त्रीले त जलस्रोतमा बाधा नहोस्, उद्योगमा बाधा नहोस् भन्नका लागि बिचमा
होइन, सिस्टमलाई परिचालित गर्नु पर्यो,
उद्योग धन्दामा कसैले बाधा अड्चन नल्याओस्।
बसेर वातावरण बनाउने हो क्या।
सिस्टमलेलाई उहाँले फलो गर्नु पर्यो, हाम्रो सिस्टमलाई विश्वास गर्नु पर्यो। जस्तो गृहमन्त्रीले वाच गर्ने काम गरेको छ कि छैन भनेर वाच गर्ने हो, गृहमन्त्री आफै फङ्सनमा गएर मैले गरेँ भनेर भन्ने होइन। जस्तो प्रहरीले अमुक अनुसन्धान गरिरहेछ अथवा सिडिओले अमुक कामको डेलिभरी गरिरहेछ,
तपाईँले भन्नु गृहमन्त्री दुईवटा चाहिँ आन्दोलनलाई सम्बोधन गर्नुभयो, एउटा आरती शाहको परिवारलाई, अर्को मिटर ब्याज पीडितको।
हो हो
यो आन्दोलन त 40-45 दिन चले आन्दोलन हो नि त।
पीडित हो
एउटा सम्झौता भयो, सहमति भयो र उच्चस्तरीय कानुनी आयोग बन्ने त्यो भयो नि त होइन।
भन्ने हो,
तर पीडितहरूले के खोजे? न्याय खोजेको छ नि त, त्यतातिर जान सक्यो?
न्याय खोजेको
कसैले एउटा पोलिटिकल पार्टी खोल्छ होइन, स्टेप नम्बर 1 मा पोलिटिकल पार्टी खोल्यो होइन, स्टेप नम्बर 2 मा ऊ पिपुलमा गयो, स्टेप नम्बर 3 मा ऊ चुनावमा उत्र्यो, ओके, स्टेप नम्बर 4 मा उसले चुनाव जित्यो होइन त सर, स्टेप नम्बर 5 मा गभर्मेन्टमा गयो, त्यहाँ गएपछि फेल भएको छ सबै। सुन्नुहोस् है मेरो कुरा राम्रोसँग। स्टेप नम्बर 1 जाने छ पार्टी खोल्न, स्टेप नम्बर 2 पिपुलमा जान पनि जाने, स्टेप नम्बर 3 चुनाव जित्न पनि जाने, स्टेप नम्बर 4 सरकारमा जान पनि जाने, तर स्टेप नम्बर 5 मा गएर होल सिस्टम फेल छ। स्टेप नम्बर 5 मा गइसकेपछि अब चाहिँ पोलिटिकल लिडरहरूले केही पनि गर्न सक्दैन। अब त्यहाँ आउँछ एक्सपर्टहरूको काम, र त्यो एक्सपर्टहरू कोही पनि छैन। पोलिटिकल लिडर जो भयो ऊ आफै एक्सपर्ट हुने। सुन्नुहोस् है कुरा, अहिले भनौँ न गृहमन्त्री रवि भन्दा बढी सिक्युरिटीको नलेज त म एसएसपीलाई होला, किनकि हामी त यो विषयको त यति भन्नु न हामीले तालिम गरेर मात्रै 100वटा छ। तर यो पोलिटिकल सिस्टममा गृहमन्त्रीज्यू जनताबाटै आउनुपर्छ। तर जब उहाँ त्यहाँ पुगिसक्नु भएपछि अब काम एक्सपर्टको सुरु हुन्छ। अब एक्सपर्टहरूलाई सबैलाई माइनस गर्नुभयो उहाँहरूले, र केवल मान्छे खोज्नुभयो कि कसलाई ल्याउँदा ठिक हुन्छ, त्यही गल्ती छ।
विशेष बहसमा छौँ। स्वागत नेपाल आइसक्नु भएको छ। स्वागत नेपालजी, तपाईँ अधिवक्ता हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। ठ्याक्कै मेरो प्रश्न कहाँनिर भन्दाखेरि गृहमन्त्रीको एक्सन कस्तो हुनुपर्छ, गृहमन्त्रीले गर्ने काम के के हो र अहिलेको गृहमन्त्री रवि लामिछाने किन विवादमा पर्नु, यसबारेमा तपाईँको भनाइ के छ?
गृहमन्त्री भनेको गृहमन्त्री हुँदाकै बखतमा नागरिकता दिने मन्त्री भएर पनि नक्कली नागरिकता भएको हुनुपर्छ। पासपोर्ट जारी गर्ने, त्यसमा छानबिन गर्ने मन्त्रीकै दोहोरो पासपोर्ट हुनुपर्छ। यो योग्यता भएको व्यक्ति नै गृहमन्त्री हुने अहिलेको हाम्रो व्यवस्था हो। यो अहिले हामीले डेमोक्रेसी भन्दैछौँ, यो डेमोक्रेसी होइन, यो प्रजातन्त्र लोकतन्त्र होइन, यो स्वल्पतन्त्र अल्पतन्त्र अर्थात् अङ्ग्रेजीमा ओलिगार्की हो। संसारमा कहीँ यस्तो हुँदैन। तेस्रो चौथो पार्टीका मान्छेहरू प्रधानमन्त्री वा गृहमन्त्री हुने अनि यसलाई हामीले लोकतन्त्र भनिरहने। यो अत्यन्त विकृत, अश्लील र भद्दा खेल टाउको जोड्ने राजनीतिको भइरहेको छ। अघि वास्तवमा भन्नुभयो सरले कि व्यवस्थाले यही माग गर्छ। हामीले यो बडा दलदलबाट मुलुकलाई मुलुकीलाई चाहिँ गुजारिरहेका छौँ, सफर गरिरहेका छौँ यसबाट। यसो भएको हुनाले मन्त्री बन्नुको मुख्य उद्देश्य नै योभन्दा पहिला उहाँकै दोहोरो नागरिक, दोहोरो पासपोर्टमा मुद्दा तत्काललाई नचलाउने भनेर थाती राखिएको छ महान्यायाधिवक्ताको कार्यालयमा र उहाँले सरकारलाई समर्थन गरेर त्यो मुद्दा पैतालाले कुल्चिनका लागि सरकारलाई समर्थन दिएर अनि मन्त्री बन्नुभएको थियो योभन्दा पहिला। यो उहाँको मात्रै होइन, यो व्यवस्थामा हुने नै यस्तै हो। यदि यो
त्यसो भए गृहमन्त्री मात्रै होइन, अरूको पनि यस्तै कामहरू हुन्छ।
अरूको पनि यस्तै हो। योग्यता भनेकै यसमा छैन, व्यवस्थामा दोष छ, व्यवस्थामा दोष हो।
दोष गृहमन्त्रीको मात्रै छैन, अहिलेका सबै पोलिटिकल पार्टीका नेताहरूको छ। व्यवस्थामाथि प्रहार भइरहेछ अहिले, व्यवस्था दोषी हो। त्यसो भए
होइन, व्यवस्थामा प्रहार गर्न जरुरी छ, ध्वस्त हुन जरुरी छ।
यो व्यवस्था ध्वस्त पार्नुपर्छ।
संसदीय व्यवस्था अन्त्य एकदमै जरुरी छ।
त्यसमा ठ्याक्कै मलाई बताउनुहोस्, अहिले सहकारी पीडितहरूको माग छ होइन, जस्तो आज काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा माग्यो संसदमा, बटम लाइन क्लियर गर्यो, यसले के सङ्केत गर्छ त?
होइन, काङ्ग्रेसलाई चाहिएको बेलामा उहाँ प्रधानमन्त्री उपयुक्त, नचाहिएको बेलामा गृहमन्त्रीको राजीनामा। म एकदम प्रष्ट बोल्ने मान्छे हो है। उसलाई चाहिएको बेलामा प्रधानमन्त्री बनाउनु पनि तयार, किनकि सबै योग्यता उहाँसँग छ अपराधका। जुन देशमा नागरिकको चेतना कमजोर हुन्छ नि, त्यहाँ मान्छे कृषि मन्त्री हुन चाहँदैन, लाजको विषय हुन्छ कृषि मन्त्री हुनु। किसानलाई अपेक्षा हुनुपर्थ्यो कि अब हाम्रो मन्त्री को हुन्छ, हामीले कहिलेसम्म चाहिँ हाम्रो दुध सडकमा फ्यालिरहनु पर्ने, सब्जी फ्यालिरहनु पर्ने, यस्तो मन्त्री म बन्न चाहन्छु, किसानको मन्त्री हुन चाहन्छु भन्दैन। उसलाई यस्तै आफ्नो अपराध ढाकछोप गर्ने, के गर्ने मन्त्री, यसलाई फेरि वरीयतामा पनि माथि राख्ने, यो कमजोर र विकासोन्मुख मुलुकहरूको, अझ विकासशील मुलुकहरूको प्रवृत्ति बनेको छ। अब अहिले हामीले यसको फेरि पुरै न्यायालयमा देखिएको छ, न्यायालय दलहरूबाट यसरी जकडिएको छ। अहिले सन्दर्भ आयो भने म चाहिँ त्यसमा कुरा गरौँला।
यसबारेमा फेरि कुरा गर्नेछु। ठ्याक्कै सहकारी पीडितहरूको कुरा गरिरहेको छु मैले, किनभने उनीहरूको भनाइ के छ भन्दाखेरि हामीलाई न्याय चाहियो, उनीहरू आन्दोलनमा छन्।
होइन, सहकारीको ठगी त गृहमन्त्रीले गर्नुभएको त प्रमाणितै छ नि।
गृहमन्त्रीको संलग्नता छ सहकारी ठगीमा?
100% अरूलाई मलाई भएको भए अहिले हतगडी लागिसक्थ्यो, सँगैमा अर्कोलाई रेड कर्नर नोटिस के के जारी भएको छ। उहाँले सहकारीबाट उहाँको कम्पनीले पैसा ल्याएको हो, त्यो पैसाबाट उहाँले तलब खानु भएको छ र उहाँले चलाएको कम्पनीले सहकारीको पैसा चलाएको छ। यो त स्थापित छ नि, यो स्थापित छ।
हो। यति हुँदा अरूलाई चाहिँ तपाईँको हत्कडी लाग्छ, तर नेतालाई लाग्दैन। किनकि अदालतले के भनेको छ भने नेताको काम भ्रष्टाचार गरेर खाने हो, तिनको नीतिगत निर्णयमाथि अदालतले केही गर्दैन, प्रहरीलाई जेल हाल्छ, निजामती कर्मचारीलाई जेल हाल्छ, नेतालाई छोडिदिन्छ। ललिता निवासमा यही भएको व्याख्या गर्यो, फैसला हेरेँ मैले। त्यो भएको हुनाले हामीले अहिले यो विषयमा एकदम प्रष्ट भए हुन्छ कि सहकारीको विषयमा पहिलो कारबाही अहिलेको गृहमन्त्री भनिएको रवि लामिछानेबाट सुरु हुनुपर्छ। उहाँले पैसा लिएर सही गर्नुभएको छ, देखिएको छ, पैसा आएको छ, उहाँको कम्पनीमा लगानी भएको छ। यसरी कहीँ कतै उहाँले धितो नराखिकन उहाँको कम्पनीले पैसा लिएको छ, उहाँले झुक्क्याउनु भएको छ, राज्यलाई ठग्नु भएको छ कि त्यो कम्पनी रजिस्ट्रारको कार्यालयमा पैसा भुक्तान गरिएको आँखामा छारो हाल्न मात्रै चेक लिएको दिएको त आफै भन्नुभयो नि, प्रश्न छ नि। यति चाहिँ अर्को मान्छेलाई हुन्थ्यो भने नि, यो देशको अर्को कुनै नागरिकलाई हुन्थ्यो भने, र यस्तो अर्को देशको नागरिकता यो मधेस मूलको कोही नेताले लिएको भयो नि, यसलाई यहाँ खान दिँदैन थिए, टिक्न दिँदैन थिए, बुझ्नु भएन? अमेरिकाको भयो नि त त्यो नागरिकता। अनि त्यो मान्छे के भयो, पहाडे बाहुनको मूलको मान्छे भयो नि त लामिछाने। तर एउटा मधेसी नेताले यस्तो गरेको भयो नि, त्यसलाई यहाँ जलाउँथे, त्यो पुत्ला मात्रै होइन मान्छे जलाउँथे।
फणिन्द्रजी,
देशमा त दुई थरी कानुन छ होइन, सम्भ्रान्त शोषक सामन्तहरूलाई एउटा, नेताहरूलाई एउटा, अनि सर्वसामान्य नागरिकलाई अर्को कानुन छ यो देशमा भएको यही।
अब तपाईँले त प्रशासनिक रूपमा पनि काम गर्नुभयो गृह मन्त्रालयमा रहेर होइन, धेरै तपाईँसँग अनुभव छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि एकजना व्यक्ति कुनै एउटा ठगी प्रकरणमा मुछिसकेपछि ऊ देशको गृहमन्त्री बन्न सक्छ, मिल्छ?
यस्तो छ, कानुनको कुरा गर्दाखेरि कानुनले जबसम्म दोषी ठहर गर्दैन त्यतिन्जेलसम्म ऊ निर्दोषै ठहर्छ भन्ने कुरो संविधानले नै भनेको छ, होइन?
यिन कानुनको कुरा गर्दाखेरि प्रशासनिक बाटोमा
जब अदालतले, कम्पिटेन्ट अथोरिटी अदालतले उसलाई निर्दोष भनेको छ, भनौँ न दोषी भनिसकेको अवस्था छैन। त्यसैले गर्दाखेरि अब होला होइन, त्यो उजुरी परेको छ त उहाँले हुने नहुने, गर्नुपर्ने नहुने, उहाँलाई राख्नुपर्ने नहुने भन्ने कुरो त त्यो त पोलिटिकल निर्णय हो।
उजुरीहरू त परेको छ नि त गृहमन्त्री विरुद्ध,
पोलिटिकल निर्णयले के गर्ने भन्ने कुरो हामीले बोल्न मिल्दैन।
त्यसो प्रशासनिक रूपमा यसमा कुनै पनि समस्याहरू छैन तपाईँले भन्नुभयो। मलाई गृहमन्त्री बन्न बाधा अर्चना आउँदैन, देख्नु भएको छैन तपाईँले।
अहिलेसम्म मैले चाहिँ देखेको छैन, होइन, मेरो व्यक्तिगत उसमा देखेको छैन। तर भोलिको दिनमा अदालतले उसलाई दोषी ठहरायो, जस्तो अब नागरिकता केसमा चलिरहेकै थियो नि, अदालतले दोषी ठहराइदियो हिँड्नुभयो, संसदै गयो। त्यस्तै भोलि उहाँको दोषी देखियो भने उहाँ अहिलेसम्म त उहाँलाई कुनै कम्पिटेन्ट अथोरिटीले दोषी भनेको त छैन। मानिलिउँ दोषी देखियो भनेदेखि उहाँ कारवाहीको दायरामा पर्नुहुन्छ, उहाँ गृहमन्त्री मात्रै होइन सांसदै छोड्नुपर्ने अवस्था पनि हुनसक्ला। अब कानुनले जे भन्छ त्यो गर्नुपर्छ।
के होला भन्नुहोस् त बसन्तजी, हाम्रो देशमा चाहिँ तपाईँले धेरै किसिमको चाहिँ काण्डै काण्डको पर्दाफास भएको पनि हेर्नु भएको छ, दोषीहरू उम्केको पनि हेर्नु भएको छ, कहिलेकाहीँ सुरुमा काम गर्ने हुटुटी हुन्छ, पछि गएर चाहिँ सबै निधाएको र सम्झौता गरेको इतिहास छ क्या नेपालमा। सबैले आफ्नो पद जोगाउनुको लागि सम्झौता गरेको इतिहास छ, लामो इतिहास तपाईँले हेर्नु भएको छ। देशको 7 साल अहिलेसम्मको इतिहासलाई पढ्नु पनि भएको छ, हेर्नु पनि भएको छ। अब हाम्रो देशमा चाहिँ नि गृहमन्त्री प्रधानमन्त्रीको दायित्व र जिम्मेवारीको कुरा गर्दाखेरि
यो चाहिँ सही कुरा आयो क्या। यहाँ त्यो कसले के कसलाई के भन्यो त्यता नजानुहोस् है। कसैलाई नदी बेचेको आरोप छ, कसैलाई लिपुले के अरे कालापानी बेचेको आरोप छ, कसैलाई बोइङ बेचेको आरोप छ। यो एउटाले अर्कोलाई आरोप लगाएको, एउटाले अर्को आरोप लगायो भने चलाउने चाहिँ कसले त फेरि? त्यसकारण जो मान्छे अहिले आउनु भएको छ त्यसलाई हामी गिराइदिने, अर्को आयो त्यसलाई पनि गिराइदिने भने गर्ने चाहिँ कसले त? त्यसकारण यहाँ कुरा बुझ्नुहोस् है, जस्तो सुनकाण्ड भन्नुहुन्छ नि तपाईँहरू, पढ्नुहोस्, बुझेँ मैले, तपाईँहरू यही त कुरा नयाँ कुरा भन्छु म।
सुनकाण्ड अहिले आज गृहमन्त्रीले प्रतिवेदन बुझ्नुभयो,
मैले जाहिर खाएको 2040 सालमा नि सुन तस्करी भन्ने सुनेको थिएँ, आज 80 साल भयो सुन तस्करी। अब तपाईँ यो सुनबाट फाइदा कसलाई भइरहेछ त भन्दाखेरि ठुला पोलिटिकल पार्टीहरूले भन्सारै मिलाएर, पुलिसै हटाएर, गृहको मान्छे नै हटाएर, उहाँहरूले एक्सरे नै हटाएर केही मान्छेहरूले सुनको पैसा उहाँहरूले लिनुभएको भन्ने त देखियो। त तपाईँ जनतामा सुनको पैसा लानुहोस् न। लार्जेस्ट सुनको चाहिँ व्यापार कहाँ छ? इन्डिया र चाइना, यो त हो संसारमा। त लार्जेस्ट सुनको व्यापार चाहिँ के अरे चाइना र इन्डियामा छ भने तपाईँ यहाँ सुनको व्यापार सुरु गर्नुहोस् न। र के भनिदिनुहोस् भने आज दुबईमा त सुन हुँदैन, तर ठुलो सुनको पसल छ, हङकङमा त सुन उत्पादन हुँदैन भनेपछि हङकङ र दुबईको सुन पसल जम्मै यहाँ आओस् न।
एयरपोर्टमा आएर आफ्नो सुन यति छ भनेर देखाइदिने, बेचेको चाहिँ कर तिर्ने। तर इन्डिया र चाइनाको लार्जेस्ट व्यापारलाई विचार गरेर सुन चाहिँ ल्याउन पाइने, बेच्न पाइने गरेर त्यो दुबईको मार्केट र चाहिँ हङकङको मार्केट नेपाल ल्याउने त्यो प्लानिङ गर्नुहोस् न। अहिले त के भएको छ, दिनमा 2000 किलो गयो भने छ, खाएको कसले छ त? त्यही शासकहरूले। त त्यो कुरो भोलि तपाईँले यो सुनको मार्केट काठमाडौँमा ओपन गर्नुभयो भने मलाई लाग्छ 7 दिनभित्र कुनै पनि कोठा खाली हुँदैन। होल दुबई, होल चाहिँ हङकङको बजार यहाँ आउँछ, किनकि लार्जेस्ट चाहिँ सुनको पसल त चाहिँ उनीहरूले त्यो गर्न दिँदैन। किन दिँदैन भने त यहाँ त केही मान्छेहरूले कमाइरहेछ। त्यसमा सुनको व्यापारमा तपाईँहरू विरोध गर्दै हिँड्या किन? बरु सुनलाई च्यानलाइज गरेर नेपाल ल्याएर नेपालीहरूलाई why not?
लिगली रूपमा सुन व्यापार गर्न मान्छेले पाउनु पर्यो,
हामीहरूले दुबई र
गरिदिए भइहाल्यो नि।
त्यो गर्दै हुन्छ, ओपन गर्दै हुन्छ सबै कुरा, होइन?
सुन्नु न, दुबई र हङकङ होइन, दुबई र हङकङको बजारलाई यहाँ ल्याउनुहोस्, किनकि भारतमा हामीलाई ऊ चाहिँदैन, भिसा चाहिँदैन। त्यो सब आउने भयो नि त व्यापार गर्न, त्यसैबाट टुरिज्म बढ्ने भयो। यतातिर सोचौँ न, किन एउटा मान्छे पछि लागिरहेको सधैँ सुन सुन सुन, अनि खानेले एउटा खाएको खाइछ।
स्वाजी, आज गृहमन्त्रीले प्रतिवेदन बुझिसकेपछि 3 घन्टा चाहिँ ढोका बन्द गरेर पढ्नु पर्यो प्रतिवेदन। त्यसपछि उहाँले प्रधानमन्त्रीलाई भेट्नु पर्यो, प्रधानमन्त्रीलाई भेट्न बालुवाटार जानु पर्यो, त्यसपछि उहाँले आइजिपीलाई बोलाएर चाहिँ छलफल गर्नु पर्यो। त्यो गर्नु पर्थ्यो गृहमन्त्रीले?
यस्तो पढ्न सढ्न केही जरुरी छैन। सबभन्दा पहिला सार्वजनिक रूपमा मैले 5000 मान्छे चाहिँ मारेकै हो, जिम्मा लिन्छु भनेर अहिलेको प्रधानमन्त्रीले भनेको होइन। यो गृहमन्त्रीको ठाउँमा म थिएँ भने नि पहिलो निर्णय नै बरु म 2 मिनटमा छोडिदिन्थेँ, तर तत्काल त्यो 5000 मारेको स्वीकार गरेकोले अनुसन्धान सुरु गर्न आदेश दिन्छु भन्ने पहिलो निर्णय गर्ने थिएँ। त्यस्तो हुन्छ युवा भनेको, बुझ्नु भएन?
प्रधानमन्त्रीमाथि छानबिन।
टाँसिएर बसेको छ, जिउ हजुरी गरिरहेको छ, अनि यस्तोबाट हुन्छ कि? अब सुनका सबै पार्टनरहरू यिनीहरू हुन्। अघि चाहिँ हाम्रो बसन्त सरले भन्नुभएको कुरा मैले यहाँको कार्यक्रममा योभन्दा पहिला भनेको छु, नेपाल स्विजरल्यान्ड जस्तो हुनुपर्छ भने सुन खुलेआम आउन दिनुपर्छ, च्यानलाइज गर्नुपर्छ भन्नुभयो।
Exactly, this is the only way.
Nepal Switzerland जस्तो हुनुपर्छ भने अमेरिकाले चाहिँ तपाईँको अब के
म त भन्छु गाँजा खेती ओपन गर्नुपर्छ,
होइन, गाँजामा मेरो रिजर्भेसन छ, फेरि त्यो होइन, गाँजाले हार्म गर्छ मान्छेलाई,
गर्नुपर्छ? यो
गाँजा अर्कै कुरो हो।
अर्कै
रक्तचन्दन गाँजाको सवालमा अर्को धारणा छ होइन, तर रक्तचन्दन हामी के इन्डियाको पुलिस हो?
रक्तचन्दन किन रोक? इन्डियाले नरोक्ने, चाइनाले नरोक्ने।
हो, हामीलाई केही जरुरी छैन। यो विदेशीका लागि बनाइदिएको कानुन हो, त्यस कारण खुलेआम सुन आउन दिनुपर्छ। नेपालमा विदेशीका पैसा पार्किङ गर्ने ठाउँ बनाउनुपर्छ स्विजरल्यान्ड जस्तो, त्यसमा चार्ज गर्नुपर्छ, पैसा कमाउनुपर्छ। त्यो भिजन छैन केही पनि। अनि कानुन के बनाएको छ, आँखा चिम्लेर त्यही, अनि यस्तो गृहमन्त्री सन्त्री चल्छ? चल्दैन। नेपालमा नयाँ व्यवस्थै चाहिएको छ। त्यो भएको हुनाले पुरानै कानुनको नयाँ मान्छेले केही पनि गर्नेवाला छैन। तपाईँको चाहिँ सर्पको नयाँ पुस्ता सर्पै हुन्छ, यही सिस्टम मान्ने। ब्वाँसोको नयाँ पुस्ता ब्वाँसै हुन्छ। हामीलाई चाहिएको मृग हो भने ब्वाँसोको पुस्ता खोजेर हुँदैन। यसो भएको हुनाले पहिलो कुरा यो हो। अर्को कुरा अनुसन्धानै गर्ने हो, थाल्ने हो भने नि माधव नेपालहरू अहिलेको अख्तियारको प्रमुखलाई ल्याउनु पर्छ कि पर्दैन? शरणार्थी काण्डमा उहाँको प्रत्यक्ष संलग्नता छ, मैले प्रमाणसहित अदालतमा प्रस्तुत गरेको छु, प्रमाणसहित प्रस्तुत गरेको छु उहाँको कनेक्सन।
प्रमाण छ माधव नेपालको संलग्नता।
शरणार्थी काण्डमा त अहिलेको अख्तियारको प्रमुखज्यूको छ। माधव नेपाल बाबुराम विजय गच्छदारहरूलाई ललिता निवासको काण्डमा किन नल्याएको? गएर जी हजुर गएर भोलि आउने तपाईँहरू नै होला, त्यति बेला हाम्रो बढुवा गरिदिनु है भनेर आएको कुरा बयान हुन्छ। उहाँहरूले त्यसो गर्नुभयो।
तर रवि लामिछानेले भन्नुभएको छ गृहमन्त्रीले म फाइलहरू खोल्छु ललिता जग्गा प्रकरण भन्नुभएको छ।
हेर्नुहोस्, पहिलो फाइल त उहाँको दोहोरो नागरिकताको खोल्नुहोस् न, मतलब दोहोरो पासपोर्टको खोल्नुहोस् न, छ हिम्मत? अपराध हो कि होइन? उहाँको मुद्दा नचलाउने निर्णय गरेको हो कि होइन? मुद्दा नचलाउने निर्णय अहिले उहाँले खोल्छु भनेको फाइलमा पनि नचलाउने निर्णय भएको छ। बाबुरामको पनि भएको छ, माधव नेपालको पनि भएको छ। चलाउन पर्ने देखिएन भनेर प्रतिवेदन दिएको होइन, उहाँको पनि चलाउन पर्ने देखिएन भनेर भनेको छ त उहाँको फाइल खोल्नुहोस् न। त्यस कारण सबैको फाइल खोल्नु पर्यो।
पहिला गृहमन्त्रीको फाइलहरू पनि खोल्नु पर्यो।
एक नम्बर उहाँकै खोल्नुपर्छ। त्योभन्दा पहिला अहिलेको प्रधानमन्त्रीले 5000 मारेको जिम्मेवारी लिन्छु भनेकोमा गर्नुपर्छ। नयाँ ढङ्गले सोच्नुपर्ने जरुरी छ। यो हावादारी सधैँ एउटै कुरा गरेर हुन्छ? हुँदैन।
यो फाइल खोल्ने विषयमा पनि मलाई गजब लाग्छ।
त्यो हिम्मत छ कसैमा? अब अर्को कुरा हेर्नुहोस् है, म ललिता निवासको सन्दर्भमा अलिकति भन्न चाहन्छु। त्यति बेला त्यो एउटा भौतिक योजना मन्त्रालयको काम, त्यहाँ कता कुलुप बनाउने, कता सडक बनाउने, कता ढल बनाउने भन्ने मात्रै थियो। त्यो किता नम्बर कसको हो, त्यो क्षेत्रफल कति हो भन्ने कुरा भूमिको तपाईँको चाहिँ मालपोतको नापीको थियो नि। अदालतले के फैसला गर्यो? नीतिगत निर्णय। अघि चाहिँ हाम्रो आदरणीय पूर्व प्रवक्ताज्यूले भनिरहनु भएको थियो कि अदालतले दोषी ठहर नगरुन्जेलसम्म अपराधी भन्न मिल्दैन, तर देखिदेखि आँखाले त्यो अपराध प्रष्ट छ। त्यो के छ भने निर्णय त यिनीहरूले गरेका हुन् नि, एक। दोस्रो कुरा देखिदेखि के छ भने अनुसन्धान गर्ने र अभियोजन गर्ने यो दुवै मिलेर अनुसन्धान गर्नुपर्नेलाई गरेनन्, अभियोजन जो उप गर्नुपर्थ्यो उनीहरूलाई गरेनन्, अनि अदालतले फैसला गरेन भनेर हुन्छ? मृत्युदण्डको म माग गर्छु, जरुरी छ। नेपाललाई अमेरिका जस्तो बनाउने हो भने, जापान जस्तो बनाउने हो भने, चाइना जस्तो बनाउने हो भने मृत्युदण्ड खास गरिकन यो नीतिगत भ्रष्टाचार गर्ने। अहिले विशेष अदालतले के भन्यो भने त्यो दीप बस्नेत भन्नेले आफैले गएर ढड्डा हेर्नु पर्थ्यो नि मालपोतमा भन्यो, तर यो भौतिक योजना मन्त्रालयको कहीँ पनि संलग्नता देखिएन, भूमिको मालपोतको नापीको मात्रै देखियो भन्यो, अनि त्यही मन्त्रालयको मन्त्रीलाई चाहिँ छोडिदियो। नीतिगत निर्णय चाहिँ भ्रष्टाचार हुँदैन भनेर अदालतले फैसलामा बोल्यो, अनि भौतिक योजना मन्त्रालयको संलग्नता छैन तर सचिवको चाहिँ त्यो भूमि सुधार मन्त्रालयको कर्मचारी भनेर फैसलामा लेख्यो। जे पनि गर्दा हुन्छ, यो डिक्याटोक्रेसी न्यायाधीश तन्त्र यस्तो हुन्छ तपाईँको। त्यो भएको हुनाले
त्यही यो फणिन्द्रजी, स्वाजीको एउटा गम्भीर प्रश्न आयो नि,
होइन, प्रश्न आउँछन् होइन, नआउने होइन। यो कुरो के हुन्छ भने हामीले दोषी ठहर गर्ने विषयको कुरो गरेको हो। दोषी ठहर कहिले कहिले हुन्छ भन्दाखेरि अदालतले बोलेपछि। तर राजनीतिमा के हुन्छ भने सुन्नु, म त्यहाँ जोड्दैछु,
राजनीतिमा नैतिकता इमान्दारिता हुँदैन नेताहरूमा। अहिलेको पुस्ताले त्यो देखाउने कि नदेखाउने?
अनि
म त्यहाँ जोड्दैछु।
पुरानो पुस्ताले देखाएन बसन्तजी, नयाँ पुस्ताले त एउटा नैतिकता इमान्दारिता देखाउनु पर्ने राजनीतिमा, व्यक्तिले देखाउनु पर्दैन।
एउटा त्यो नैतिकता र इमान्दारिता त व्यक्तिले देखाउने हो, इन्भाइरोमेन्टले देखाउने हो।
होइन, नो नो नो,
म माथि प्रश्न उठिसकेपछि मैले भन्न सक्नुपर्छ, म पदमा बस्दिनँ।
व्यक्तिले देखाउँदैन। म अलिकति सर निवेदन गरौँ प्लिज, म हातै जोडेर गर्छु। हामी नै हौँ त्यो युरोप अमेरिका जाँदाखेरि काहीँ पनि एउटा चक्लेटको खोल फ्याल्दैनौँ, नेपाल आउने बित्तिकै एयरपोर्टदेखि फ्याल्दै आउँछौँ।
गोलीमा
किन? किनकि त्यहाँ बाध्यकारी कानुनको यस्तो व्यवस्था छ, तपाईँलाई ठाउँको ठाउँ ठिङ्गुरा ठेक्छ अनि त्यहाँ तपाईँ गर्नुहुन्न। चरित्रको निर्माण र नैतिकताको निर्माण भनेको बाध्यकारी व्यवस्थाहरूले गर्छ। अहिले हेर्नुहोस् तपाईँको नेपाल प्रहरीको दुवैजना गृहको होइन सर, अब प्रहरीको उच्च पदस्थ एउटा जिम्मेवारी सम्हालेर आउनु भएको व्यक्तित्वहरू हुनुहुन्छ। अहिले पनि नेपाल प्रहरीको एउटा कन्स्टेबलको एउटा तपाईँको जवानको नि 5 वर्षमा मात्रै एक जोर जुत्ता दिन्छ यो देशले, सरकारले, बुझ्नुभयो? राष्ट्रपतिलाई हरेक वर्ष दसैँमा पनि कपडा हालिदिने, तिनलाई टिका लगाइदिएको दक्षिणा पनि दिने, अनि तलब हेर्नुहोस् तपाईँको कति छ। त्यो शीतल निवास बाहिर निकाल्यो भने चाहिँ दिनको 3500 रुपियाँ भत्ता छ, नेपाल बाहिर गयो भने $2000 छ। हेर्नुहोस्, प्रहरीलाई यस्तो अवस्थामा राखेर अनि हरेक ठाउँमा निजामती र प्रहरीका मान्छेलाई मात्रै दोष देखाउने, नेतृत्वले सधैँ नीतिगत निर्णय भन्दै भ्रष्टाचार गरेको गरै गर्ने, यस्तो पनि हुन्छ।
तपाईँ पूर्व प्रहरी सङ्गठनको अध्यक्षको नाताले प्रहरीको बिचको छ नि सम्बन्धको कुरा, समस्या के छ भन्नुहोस् त। जस्तो प्रहरी कल्याण कोषको कुरा गर्न चाहन्छु, त्यहाँ के समस्या?
जस्तो यो प्रहरीमा कल्याण कोष छ, सेनामा पनि छ। यो हामीहरूले आफैले युएनमा गएर हाल्यौँ। एउटा मान्छेले 22 लाख 23 लाखसम्म हालेको छ, कम हाल्ने मान्छेले 6-7 लाख हालेको छ। र अहिले 32 झन्डै भन्नुहोस् न 30 वर्ष 32 वर्ष हुँदाखेरि 4 अर्ब चान्चुन मात्रै रहेछ। सशस्त्रको पनि 4 अर्ब हुन लागेछ। अनि हामी पूर्व प्रहरी सङ्गठनले के भन्यो भने यो 4 अर्ब हुनै सक्दैन, यो इस्यु अहिले बजारमा आएको छ र यसले गर्दा हामीले निःशुल्क स्वास्थ्य सेवा पाएनौँ। त्यसकारण हामीले चाहिँ एउटा आन्दोलनै देशव्यापी सुरु गर्दैछौँ। एउटा यो कल्याण कोषमा पैसा कम छ, छानबिन हुनुपर्छ। स्पेसल्ली हामीले मोतीलाल बोरा साहबदेखि रविन्द्र प्रताप शाहको पिरियडसम्मलाई छानबिनमा राखेका छौँ, मागेका छौँ। नम्बर 2, हामीहरूले पूर्व पुलिसको लागि निःशुल्क स्वास्थ्य हुनुपर्छ। नम्बर 3, त्यो कल्याण कोषबाट आउने रकमको 40% पूर्वलाई, 40% बाललाई, 20% चाहिँ आय आर्जनमा राख्नु, नत्र त जम्मैले ट्याङ्कै किनिदिने भए। अब अर्को एउटाले कुन चाहिँले त रकेट किनिदिएला, त्यो त सिद्धिन्छ। त्यसकारण हामीहरू अहिले यो आन्दोलनमा छौँ र अहिले हामी हेडक्वार्टरसँग कुरा गर्छौँ, त्यसलाई हामी सेटल गर्छौँ। यतापट्टि
त्यहाँ अनियमितता र भ्रष्टाचार पनि भएको छ, त्यहाँ समस्या के छ क्या त्यहाँ भित्री रूपमा?
होइन, हामीहरूलाई त अब 4 अर्ब मात्रै हुँदाखेरि हामीले स्वास्थ्य पाएनौँ र नीति नहुँदाखेरि जसले जहाँ खर्च गर्दै पनि भयो। त्यसकारण यो दुइटाको लागि गरेका छौँ र यो अहिलेको आइजीहरूको पिरियडको केही होइन, अहिलेको आइजीहरूले बहुत राम्रो काम गर्नुभएको छ। यो
अहिलेको आइजिपी बसन्त कुमारले राम्रो काम गर्नुभएको छ।
जे होस्, यो कल्याणको कोषको विषयमा कोष बढाउनु भएको छ, उहाँले त्यसको रक्षा गर्नुभएको छ। तर अहिलेको संरक्षक वहीँ भएको भएर उहाँलाई भन्ने भयो। यो विषयहरू साना भए। म अर्को कुरा तपाईँसँग यो विषयमा अर्को कुरा गर्छु, यो त हामी गर्दै गरौँला। यो यत्रो साल भइसक्यो $1100मा हामी किन बसिरहेछौँ? यसको जवाफदेहिता कसले लिने? सुन्नुहोस् है, तपाईँहरूको बस पनि अब अलिकति हामीहरू ए यो सानो ऊ सानो उसलाई थुन्ने, सबलाई थुन्ने रे, ल सबैलाई थुन्ने हो, हामीले 1 लाख थुन्यौँ रे, के हुन्छ त? 1 लाखलाई भात खुवाउनु पऱ्यो।
आज जेलमा कति मान्छे निर्दोष छन् तपाईँलाई पनि थाहा छ नि त।
होइन होइन, थुन्ने बाहेकको कसैको मुखैमा सुन्नु न, थुन्ने बाहेक कसैको कुरै छैन।
थुनेर मात्रै समस्या समाधान त हुँदैन। यहाँ त थुन्ने कुरा हुन्छ क्या, गृहमन्त्री बन्ने बित्तिकै फलानालाई थुन्ने, ढिस्कानालाई थुन्ने, समात्ने गृह।
किन थुन्ने? मृत्युदण्ड चाहिन्छ नि, किन थुन्ने?
होइन, यहाँ अहिले के आयो, उसले उसलाई थुन्ने, उसले उसलाई थुन्ने, उसले उसलाई थुन्ने भनेको छ।
भात
पर क्यापिटा इन्कम हेऱ्यो भने 1100 छैन टोटल। अघि स्वागत सरले राम्रो कुरा भन्नुभयो, राष्ट्रिय नीति चलाउने तरिकै गलत छ। एउटा मान्छेलाई चुनाव जित्नु छ, सरकारमा जानु छ, पैसा कमाउनु छ, फेरि चुनाव जित्नु छ, साइकल त यही मात्रै भयो। त्यो जित्नको लागि फेरि पैसा चाहिएको छ।
फन्दा गर्नु छ, पब्लिसिटी गर्नु छ।
त्यस कारण उहाँहरूको एडभाइजर को सुन्नुहोस् है, हरेक देशमा एडभाइजर हुन्छ, हरेक देशमा चाहे प्राइम मिनिस्टरको होस्, यस्तो यस्तो एडभाइजर हुन्छ बाहिर, यस्तो यस्तो एडभाइजर हुन्छ जुन एडभाइजरहरूले त्यो मिनिस्ट्रीको मेन कुरा चाहिँ गर्छन्, ब्युरोक्राट्सहरूले त्यसलाई उसमा सिस्टममा लान्छन्। तर हरेक चाहिँ गृहमन्त्री भनौँ उहाँको एडभाइजरको के अरे गृहमन्त्री आफै तालिम गरेर आउनु भएको त होइन। त्यस्तै अर्थमन्त्री उहाँको एडभाइजरको, जबसम्म मैले यसो हेरेको
होइन, प्रधानमन्त्रीको एडभाइजर भन्नुहोस् त, दिग्गज मान्छे राख्नु पर्दैन, कार्यकर्ता राख्ने हो प्रधानमन्त्रीले?
एडभाइजर टिम होइन, उहाँहरूबाट त हुँदैन। हेर्नुहोस्, उहाँहरूले
एकदम राम्रा विज्ञ हरेक तरहका मान्छेहरू राखेर सल्लाह लिनु पर्दैन?
उहाँको आकाङ्क्षा राम्रो होला, उहाँको नियत राम्रो होला, त्यो राम्रो हो देशका लागि। तर जबसम्म अहिले मैले यसो हेरेको, जबसम्म वरिपरि कडा एडभाइजर राख्दैनन् यी मान्छेहरू असफलै हुन्छन्, मैले देखेँ है। र ब्युरोक्राट्सले घुमाइदिन्छन् किनकि त्यहाँ ज्ञान छैन। त्यस कारण एडभाइजर राम्रो राख्नु भनिदिनुहोस् क्या सबैलाई, एडभाइजर चाहिँ बेस्ट मान्छे सबैले, अल the गभर्मेन्टमा जानेहरूले एडभाइजर राम्रो राख्नुहोस्।
सबै नेताले एडभाइजर राम्रो राख्नु, सबै। फणिन्द्रजी, जस्तो अहिले पछिल्लो समय सुन प्रकरणमा धेरै मान्छेको नाम मुछिया छ, पूर्व उपराष्ट्रपतिको छोराहरू पनि मुछिए। हाम्रो देशमा हेर्नुहोस् त, उपराष्ट्रपतिको कार्यालयमा सुन तस्करी हुँदो रहेछ, समाचारहरू बाहिर आयो। किन यस्तो हुन्छ देश, हरेक ठाउँमा तस्करी?
यो I am the state भन्ने सोच सबैमा भएर, मलाई कसले के गर्न सक्छ भन्ने सोच भएर र हाम्रोमा कानुन व्यवस्था फितलो भएर, जस्तो त्यो कानुन व्यवस्था फितलो नहुँदो हो त यस्तो काम गर भने मलाई पक्रिन्छ, मलाई कारवाही हुन्छ भन्ने त्यो सोच नहुँदाखेरि यस्तो भइरहन्छ। अब जस्तो राष्ट्रपति उपराष्ट्रपति जस्तो एउटा सम्मानित पदमा बसेको मान्छेलाई थाहा छ नि छोराले कसरी कमाउँछ, के गर्छ भन्ने थाहा छ। त्यस कारणले म त के भन्छु भने अलि यसमा चाहिँ एग्रेसिभली नै जानुपर्छ। सम्भवतः त्यो हो भने हामीले सम्मानित होइन, सबैलाई कारवाही गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
सबैलाई कारबाही गर्नु पऱ्यो क्या, जोसुकै होस् कारबाही भयो भने मात्रै देशमा छ नि मान्छे डराउँछ।
सबैलाई कारवाही गर्नु जोसुकै होस्। यहाँ सब पद हटेपछि उहाँ सबले पब्लिक हो, पद गइसकेपछि। त्यस कारणले गर्दाखेरि उहाँको छोराले कारवाही के अरे बदमासी गर्यो भनेर बाउलाई कारवाही गर्ने होइन कि जब संस्थागत रूपमा उपराष्ट्रपति कार्यालय नै मुछियो भन्ने कुरो न्युजमा आइरहेछ कि त उहाँबाट खण्डन हुनुपर्छ।
अरूसँग खण्डन भएको छैन।
अहिलेसम्म खण्डन भएको छैन।
उपराष्ट्रपतिको दुईवटा छोरा सुन तस्करीमा मुछिया छ।
मेरो छोराहरू होइन भनेर के भन्न सक्नुपर्छ अथवा उहाँहरू आफ्नो आफ्नो व्यवसाय गरेर बस्छन्।
यस्तो अवस्था छ क्या देशको बसन्त।
पात्र बदलिन्छ, आज फलानुको छोराले गर्यो होला, भोलि ढिस्कानाको छोराले गर्छ। जबसम्म तपाईँहरू यो सुनलाई यहाँ ओपन गर्नुहुन्न, जस्तो जति ल्याओस् एयरपोर्टमा इन्ट्री गरिदिने, बेचेको चाहिँ कर तिर्ने, ल्याउन चाहिँ फोकटमा पाइने, नत्र भने यहाँको मान्छेले त त्यति पैसा छैन।
हो,
सारा सुन आजैबाट गरोस् त, भोलिदेखि यो सुन तस्कर सिद्धियो, सिद्धियो, भोलिबाट सिद्धियो, भोलिबाट सिद्धियो, गरिदिनु न त यो।
अहिलेको सरकारले साँच्चीकै आजैबाट यो कदम चाले हुन्छ क्या, नियम बनाएर गयो हुन्छ क्या, सिद्धो क्या, मान्छेले किन तस्करी गर्ने?
अहिले काठमाडौँमा कहीँ तपाईँले एउटा पनि कबल पाउनुहुन्न भोलिबाट, ल हेर्नुहोस्।
सुन रोक्ने होइन,
अहिले हिसाब गर्नुहोस् बजारमा सुन पसल कसरी चलेको छ, राष्ट्र ब्याङ्कले कति दिन्छ, बजारमा कति किलो बिक्री हुन्छ, त्यो हिसाब गर्नुहोस् त। त्यो सुन कहाँबाट आयो, अझै पनि भइरहेछ।
होइन, सबलाई सिधाइदिने
सहजी किन यस्तो भइरहेको छ? हामी कहाँ ऐन कानुनको अभाव हो त?
1000 र 500को नोटलाई डिमोनिटाइजेसन गर्नु पर्यो,
हो हो हो
एकचोटि हो, एकचोटि जरुरी।
विमुद्रीकरण गर्नु पर्यो, होइन? धेरै कुरा आउँछ। अघि नै बसन्त सरले भनिसक्नुभयो कि यसलाई सुनलाई अझै धेरै आउनुपर्छ, हामीले प्रोत्साहित गर्नुपर्छ,
हो,
ओपन ओपन
सुन ल्याउने मान्छेलाई सम्मान गर्नुपर्छ, माला लगाइदिनुपर्छ। अहिले यहाँ यो बनेकै विदेशीका लागि कानुनहरू छन्, हाम्रो उन्नयन आर्थिक उन्नयनका लागि छैनन्। बनिरहेको कानुनलाई सम्मान त गर्नुपर्छ, तर कानुन कस्तो छ त्यो त परिवर्तन गर्नै पर्छ नि। त्यो भएको हुनाले अहिले हामी कतिपय कुराहरूमा सरहरू पनि एउटा जिम्मेवारी सम्हाल्नु भएको बेलामा एउटा चाहिँ लिमिटेसन थियो, होइन? अहिले अलिकति थप केही कुराहरू चाहिँ बोलिरहनु भएको छ। हिजो यति पनि गाह्रो थियो नि सर, होइन? यो भएको हुनाले व्यवस्था यही राखेर चाहिँ हुन्न। अघि सरले भन्नुभएको त्यही हो कि मूल नीति राज्य सञ्चालन गर्ने जुन छ त्यहाँ नै समस्या भएपछि हामीले अवस्था परिवर्तन चाहिँ नेताको मात्रै हुन्छ, जनताको हुँदैन।
त्यहाँ नै फल्ट छ, त्यहाँ नै फल्ट छ।
त्यसो कोर्स करेक्सनमा जानु पर्यो। अब
यो त अन्त्य गर्नै पर्छ।
यो प्राइम मिनिस्टरले जतिचोटि भए पनि केही पनि गर्न सक्नुहुन्न, किनकि प्राइम मिनिस्टरको भिजन के त? पहिला वरिपरि उहाँलाई भिजनलाई पुरा गर्ने एक्सपर्टको त तपाईँ यहाँ बस्नुहुन्छ, तर क्यामेराम्यानको रोल त तपाईँ गर्न सक्नुहुन्न नि त, क्यामेराम्यानै चाहियो नि। त्यस्तै हरेकको एक्सपर्टहरू बाहिर छन्, जसले यति पढेको छन्, यति जानेका छन्, ती बाहिर, अनि मैले यतिवटा भोट पाएँ भने भरमा अनि जथाभावी यो कुरो त्यही हो।
अब हेर्नु न, केपी ओलीज्यूले 1 करोड 30 लाख रुपियाँ स्वास्थ्य उपचार खर्चमा, यहाँलाई थाहा छ अघिल्लो पटकको रिपोर्ट के छ भने मैले अदालतमा प्रस्तुत गरेको, हामीले जम्मा जम्मी 11 अर्ब 41 करोड रुपियाँ भिआइपीको स्वास्थ्य उपचारमा मात्रै खर्च गऱ्यौँ। हेर्नुहोस् है, अहिले पनि कुल राष्ट्रिय आयको 10% रकम 90% मान्छेलाई खर्च हुन्छ भने राष्ट्रिय आयको 90% रकम यो देशका मुठीभर 10% मान्छेका लागि खर्च भइरहेछ। लेटेस्ट वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टले यही देखाएको छ। हेर्नुहोस्, हामी त कानुन बनाएर भ्रष्टाचार गरिरहेछौँ। हामी कानुन बनाएर त्यो एउटा वर्गको मात्रै चाहिँ पोषण गरिरहेछौँ।
होइन, गजब छ क्या स्वागतजी। भ्रष्टाचारको कुरा गर्दाखेरि म हरेक ठाउँमा पुग्छु, मन्त्रालयमा पुग्छु, विभिन्न सार्वजनिक संस्थानहरूमा पुग्छु, सरकारी संस्थानहरूमा पुग्छु, त्यहाँ भ्रष्टाचार बिना, कमिसन बिना केही कामै हुँदैन। गजबको छ क्या नेपाल,
जागिर खाएको बेग्लै तलब, हरेक काम गरेको बेग्लै पैसा
गजबको छ। किनभने तपाईँहरू जस्ता राम्रा मान्छे पनि छन् फणिन्द्रजी, फेरि नभएका होइन, प्रशासनमा राम्रा मान्छे पनि छन्, तर बानी लागिसक्यो क्या, अन्डर टेबल पैसा नभइकन काम नगर्ने।
अब त्यो चाहिँ सबैलाई त्यही एउटै डालोमा हाल्नु चाहिँ मिलेन।
ठ्याक्कै भन्नुहोस् न,
तर पनि कस्तो हुन्छ भने 90%ले त्यो गरेका छन् भने 10%लाई तपाईँहरू मिनिमाइज गर्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ।
राम्रा मान्छे पनि छन्, मैले भने
तर सबैलाई चाहिँ त्यसरी एउटै डालोमा हाल्नु चाहिँ अलिक मिल्दैन।
राम्रा मान्छे पनि छन् प्रशासनिक क्षेत्रमा, योग्य मान्छे पनि छन्, तर के भने कतिपय मान्छेको नियतै खराब छ क्या, पैसा नलिकन काम नगरिदिने,
होइन, यसको ओरिजिनेसन को त? यसको ओरिजिनेसन कर्मचारी कि माथि? जस्तो हामीहरू एसएसपी थिए, सुन्नुहोस् है, सुन्नु न, हामीहरू
माथि नै बानी लागिसक्यो त तपाईँ कमिसन नखाइकन नेताहरूले कुनै काम गरिदिँदैनन्।
अब ऋषि सर यहाँ सुन्नु, कुनै पनि नदी एउटा बगिरहेको छ नि, नदीको मुहान सफा छ भने सबै तलसम्म सफा हुन्छ।
एक्ज्याक्टली जस्तो हामी 43
नदीको मुहानै खराब छ भने त्यहाँ धमिलो पानी आइरहेको छ भने तल कसरी त्यो सफा पानी आउँछ? त्यस कारणले यो उहाँ अघि स्वागत सरले भने जस्तै हाम्रो धेरै फल्टहरू छन्। नेतृत्व आउँछ, आन्दोलन गर्छ, नेतृत्व आउँछ, तर के छ भने नीति परिवर्तन गर्दैन। हिजो के भइरहेको थियो भनेर त्यतातिर गइरहेको मात्र देखिन्छ। नयाँ किसिमका अलिकति जुन हिजोका क्रान्तिकारी भन्ने समूहले नयाँ के ल्यायो त? हिजोकै परिपाटी ल्यायो नि त। म यो चाहिँ गर्छु, जनतालाई यहाँ चाहिँ म यो डेलिभरी गर्छु भन्ने नयाँ त केही पनि आएको छैन। अब मैले चाहिँ देखेको छैन, अब सरहरूले देख्नु भएको छ भने अलग्गै कुरो हो
अनि कुनै पनि पार्टीले क्रान्तिकारी कुरा गरेकै छैन क्या, भाषण मात्रै गरेका छन्।
होइन? र आन्दोलन गरेर क्रान्तिकारी गर्ने, आइसकेपछि हिजो के गरेको थियो भनेर भन्ने।
होइन, मूल त रिजल्टबाट देखाउनु पर्यो नि।
परिणामबाट देखाउनु पऱ्यो, एक्सनबाट देखाउनु पऱ्यो।
परिणाम भनेको तपाईँले पर क्यापिटल इन्कम बढाएर देखाउनुहोस् न, होइन, एउटा परिणाम हो नि त्यो। जस्तो भन्नुहोस् है, अहिले यो भ्रष्टाचारमा हामीहरू 43 वर्षमा डिआइजी हुनेवाला थियौँ र हामी बाहेक कोही पनि थिएन, एक्लै मान्छे। हामीहरूलाई रिटायर गरेर 14 महिना पछाडिकोलाई दियो, 14 महिना पछाडि हामीभन्दा भनेको पैसा मागेको थियो। भने मतलब त्यो पैसा कसले माग्यो त भन्दाखेरि मभन्दा माथिकाले माग्यो।
माथिका मान्छेले मागे।
उसलाई मैले पैसा दिएको भए मैले पैसा कमाउनु पर्थ्यो। आज नियुक्तिमा पैसा दिएर तपाईँ कुनै चाहिँ उसमा जानुपर्छ, कुनै पदमा पैसा दिएर जान सक्नुहुन्छ भने उसको काम चाहिँ के त? पैसा कमाउनु बाहेक के त?
अनि
त्यसकारण यो जम्मै कुराको त्यहाँ सोचसँग छ। उसै जापानमा कसैलाई भ्रष्टाचारको चाहिँ आरोप लाग्ने बित्तिकै जङ्गलमा गएर चाहिँ आत्महत्या गरिहाल्छ नि, त्यहाँ त न्यायाधीश त चाहिएको छैन नि। उसको नैतिकताको कुरा।
चाहिएको छैन,
माथिल्लो पदका मानिसहरूले पैसा लिएर नियुक्ति किन दिनुहुन्छ कि दिनुहुन्न, यो कुरा पहिला कन्फर्म गर्नु, दिनुहुन्छ या दिनुहुन्न। यदि पैसा लिएर उहाँले लाइसेन्स दिनुहुन्छ, पैसा लिएर उहाँले प्रमोसन दिनुहुन्छ, पैसा दिएर सरुवा दिनुहुन्छ, पैसा दिएर न्यायाधीश बनाउनुहुन्छ भने फेरि हामीले कसलाई दोष लगाएर भ्रष्टाचारको?
वर्तमान गृहमन्त्रीको एक्सन, चुनौती, सम्भावनाको बारेमा चर्चा गरौँ, तपाईँ के भन्नुहुन्छ?
अब उहाँको केही गरौँ भन्ने हुटुटी चाहिँ देखिन्छ। अब उहाँ लाग्नु पनि भएको छ, तर अब त्यो के छ भने अब अहिले 2 दिनमै भर्खर त आउनुभएको हो। अब हिजो 1 महिना हुनुहुन्थ्यो छ, अवसर र सम्भावना धेरै छ, कम्पेरिटिभली धेरै देखिन्छ।
मलाई अवसर र सम्भावना छ नि होइन, त्यसलाई उहाँले सदुपयोग गर्नु पर्यो सही रूपमा।
किनभनेदेखि अब अरू पार्टीबाट आउँदा को आउने त भन्दाखेरि त्यही हिजो एक दुईचोटि गृहमन्त्री भइसकेको मान्छे आउने हो, त्यसले यथास्थितिवादी नै सोचमा हुन्छ। अलि क्रान्तिकारी सोचमा चाहिँ अहिलेको जानुहुन्छ कि भन्ने हाम्रो सोच हो, अपेक्षा हो, उहाँलाई शुभकामना पनि हो।
जस्तो नारायणकाजी श्रेष्ठ रवि लामिछानेको बारेमा तुलना गर्नु पऱ्यो भने को सफल, ठ्याक्कै भन्नुहोस्,
त्यसरी व्यक्तिगत रूपमा तुलना गर्नु चाहिँ नगर्नु, तर जहाँसम्म लाग्छ नारायणकाजी एक दुईचोटि मन्त्री भइसक्नु भएको हो, उहाँ भर्खर मन्त्रीको उसमा आउनुभएको छ।
चिरफार गर्नुहोस् दुवैजनाको।
हेर्दै जाउँ, अब अहिलेको हाम्रो नेतृत्वमा हेर्दाखेरि कस्तो देखिन्छ भने अब उहाँ नयाँ किसिमले भिजन दिएर जानुभयो भने उहाँ सफल बन्न सक्नुहुन्छ, यथास्थितिमा चल्नुभयो भने असफल हुनुहुन्छ।
त्यतिमै मात्रै मैले कमेन्ट गरेँ।
बसन्तजी, जस्तो तपाईँले धेरै गृहमन्त्रीको छ नि एक्सन हेर्नु भएको छ, काम हेर्नु भएको छ, असफल भएको पनि हेर्नु भएको छ, जेल गएको पनि हेर्नु भएको छ। अबको गृहमन्त्रीले गर्नुपर्ने काम के के त? 1 2 3 बुदागत रूपमा।
पहिलाको गृहमन्त्रीहरू दुईटा म्यान्डेट लिएर आएको देखिन्थ्यो। एउटा पार्टीलाई पैसा जुटाऊ, दोस्रो आउने चुनावमा जिताऊ। हेर्नुहोस् है, पहिलाको म्यान्डेट र त्यो अहिलेको म्यान्डेट त्योभन्दा फरक छ। तर गृहमन्त्रीको मलाई कस्तो लागिरहेछ भने बाहिर एक्सनभन्दा प्लानिङ बढी हुनुपर्छ। अहिले बाहिर एक्सनभन्दा बाहिर एक्सन गर्ने त पुलिस छँदैछ, ऊ छँदैछ, सिडिओ साहब छँदैछ। उहाँको जस चाहिँ कहाँबाट चाहिँ पाउनु पर्यो त भन्दा हाइड्रो पावरका सम्पूर्ण चाहिँ उद्योगपतिले गृहमन्त्रीज्यू तपाईँले गर्दाखेरि हामी बडा राम्रो वातावरण भयो। यातायात मन्त्रालयको सम्पूर्ण यातायातसँग स्टेक होल्डरहरूले आएर गृहमन्त्रीज्यू तपाईँले गर्दा यातायात बहुत राम्रो राम्रो सञ्चालन भयो। कृषिसँग सम्बन्धित सबैले। त्यसकारण गृहमन्त्री आफै पानी जस्तो हो, जहाँ जे रङ राख्यो त्यही हुन्छ। अब गृहमन्त्रीले पुलिसमा कति देखाउनु भयो, कसलाई कति तर्साउनु भयो, यसो केही मतलब छैन। हेर्नुहोस् है यो कुरा होइन, त्यो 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 फौजी हाँकेपछि रवाफ हुन्छ, तर फौजीको लाई धन्यवाद चाहिँ अर्थ मन्त्रालय, गृह मन्त्रालय, के अरे त्यो जलस्रोत मन्त्रालय, कानुन मन्त्रालय उताबाट आउनुपर्छ।
तर गृहमन्त्री भएपछि रवाब त देखिन्छ नि त, एकदम रवाब देखाउनु।
त्यस कारण अहिले मलाई कस्तो लाग्छ भने कतिपय कुरामा उहाँलाई पनि त अनुभव त के छ र, पत्रकार हुनुहुन्थ्यो, त्यसपछि भर्खरै पार्टीबाट जित्नुभयो। त्यस कारण मैले अहिले के भने पार्टी खोल्न सकिन्छ, जनतामा जान सकिन्छ, चुनाव जित्न सकिन्छ, सरकारमा जान सकिन्छ, अनि यसमा चाहिँ फेल खान्छ। यो भनेको डेलिभरी। त्यस कारण अहिले गृहमन्त्रीज्यूलाई मैले के भन्छु भने तपाईँका वरिपरि सल्लाहकार राम्रो राख्नुहोस्। जिन्दगीभर त्यही विषय पढेका, जिन्दगीभर त्यही जानेका कुराहरूबाट यस्तो वातावरण बनाउनुहोस् जहाँ ढोका लाउन नपरोस्। ढोका नलाइकन मान्छेले बाहिर जा। अहिले अरू अरू स्टेटमा छ नि, जस्तो फिनल्यान्डतिर, स्विडेनतिर ढोका नलाए हुन्छ, एक वर्षै नलाएर हिँडे पनि हुन्छ। त्यस कारण उहाँको ऊ चाहिँ के भन्दा ढोका नलाई घर छोड्न सकिने।
तर गृह मन्त्रालय जाँदाखेरि पहिला नाम टिपाउनु पर्थेन, अहिले नाम टिपाउनु पर्ने, त्यहाँ चाहिँ केरकार गर्ने काम सुरु भएको छ।
त्यो त उहाँको अब कस्तो मान्छे जाला के जाला, सिक्युरिटीको गृह मन्त्रालय भनेको टफ सिक्युरिटी, सेक्योर ठाउँ नै हो, त्यो छ। तर मेरो विचारमा चाहिँ
जनतासँग गृह मन्त्रालयको छ नि सहकारी हुनु पर्यो क्या, जनताले सेवा सुविधा गृह मन्त्रालयबाट पाउनु पर्यो।
एक्ज्याक्ट यो पहिला, अहिले मलाई लाग्छ अवसर राम्रो छ, उहाँले अवसर चाहिँ पाउनु भएको छ।
पहिले पनि थियो नाम टिपाउनु।
अब एक्सपर्टहरूलाई लिएर वरिपरि जानुभयो भने इतिहास अहिलेसम्म कुनै इतिहास गृहमन्त्रीको इतिहास बनाए एउटा मान्छे दिनुहोस् त। इन्डियामा त्यो सरदार के अरे वल्लभ भाइ पटेलका नाम अहिले पनि लिन्छन् गृहमन्त्रीमा। नेपालमा आजसम्म गृहमन्त्रीको एउटा नाम ल्याएर देखाउनुहोस् त, कुनै पनि नाम छ छैन। कारण के हो त भन्दा त्यो किसिमको लेभलको कामै भएको छैन जहाँ पिपुललाई फिल होस्, जहाँ त्यो मन्त्रालयलाई फिल होस्, जहाँ कानुन मन्त्रालयलाई फिल होस्। त्यस कारण अलि टप लेभल प्लानिङ गर्नुपर्छ।
स्वागत नेपालजी, जस्तो नारायणकाजी श्रेष्ठको तपाईँले खुलेर प्रशंसा गर्नुभएको थियो, नारायणकाजी श्रेष्ठ रवि लामिछानेको तुलना गर्दाखेरि को सफल?
मैले दुईवटा अघि टेस्टेड भएको छैन भनेर भन्नुभएको थियो, फुल टेस्टेड हो उहाँ, किनकि उहाँलाई मैले अघि भनिहालेँ अपराधका सबै अनुभवहरू छन् र गृहमन्त्री बन्ने योग्यता प्राप्त गर्नुभएको छ। यो व्यवस्थामा चाहिने त्यही हो, उहाँ मात्रै होइन जुनसुकै गृहमन्त्री भए पनि यही हो। अर्को कुरा, उहाँले ऐन मिचेर एउटा निर्णयबाट हाम्रो राष्ट्रिय परिचय पत्रको सवालमा देशको सूचना विदेशीलाई बेच्ने काम गर्ने पुरा तयारी गर्नुभएकोमा गृहमन्त्रीले नारायणकाजी श्रेष्ठ आएर त्यसलाई खारेज गर्नुभयो। उहाँको दोस्रो निर्णय थियो त्यो एकदम राम्रो थियो राष्ट्रका लागि। उहाँले देशको सूचना विदेशीलाई विदेशीको पक्षमा लागेर बेच्दै हुनुहुन्थ्यो। र गृहमन्त्री नारायणकाजी श्रेष्ठ हुँदाखेरि उहाँले त्यो दैनिक गृहमन्त्रीले अरू चाहिँ सूचना सङ्कलक इत्यादिका लागि चाहिँ लिने रकमलाई उहाँले चाहिँ निरन्तरता दिनु भएन। त्यो अर्को एउटा महत्त्वपूर्ण निर्णय थियो। अर्को कुरा, गृहमन्त्रीले न्याय दिने, यो सबै गरेर अहिले न्याय दिने कुनै के के भन्छ नि, न्याय दिने गृहमन्त्रीले नै, गृहमन्त्रीले शान्ति सुरक्षा, अघि सरले भन्नुभयो कि वास्तवमा ढोका चाहिँ खुलै राखेर हिँड्न सक्ने वातावरण कसरी तयार हुन्छ, यो हो। अर्को कुरा सरले एउटा दुईपटक दोहोऱ्याउनु भएको छ कि यो सबै चुनाव जसरी पनि जित्ने, जति पनि मनग्गे खर्च गरेर त्यसपछि त्यो चुनावमा खर्च गरेकोलाई असुल उपर गर्ने र अर्को चुनावका लागि बटुल्ने अहिलेको व्यवस्था हो। यो किन यस्तो हुन्छ त? सरहरूलाई किन आफूभन्दा 14 महिना चाहिँ जुनियरलाई ल्याएर चाहिँ माथि चाहिँ राखियो, सरहरूलाई हटाइयो किन? पैसा दिएको थियो, पैसा चाहिँदो रहेछ किन? हो त्यही चुनाव जित्नका लागि एउटा। अब कस्तो व्यवस्थामा यस्तो हुँदैन, कस्तो कस्तो देशमा हुँदैन, यो बुझौँ। यो के हो भने
चुनाव जित्नको लागि पैसा कुन कुन देशमा चाहिँदैन?
हो त्यो देशमा चाहिँदैन जुन देशमा सांसदहरू मन्त्री प्रधानमन्त्री बन्दैनन्।
कस्तो व्यवस्थामा चाहिँदैन?
सांसद आफै मन्त्री बन्ने अनि उसले गृहमन्त्री हुने, के हुने, सरुवा गर्ने, बढुवा गर्ने, योजनामा भाग लिने, ठेक्कापट्टा गर्ने, होइन?
प्रधानमन्त्री बन्ने,
यो सांसदको काम गएर कानुन मात्रै बनाएर फर्किने, सांसदले मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था रहेको देशमा चुनावमा खर्च हुँदैन। चुनावमा मान्छे खर्च गर्नै चाहँदैन, असुल भर गर्नै पाइँदैन, असुल भर गर्ने ठाउँ नै पाउँदैन, किनकि उसले मन्त्री सन्त्री हुँदैन, योजनाहरू ठेक्कापट्टा इत्यादिमा निर्णायक भूमिकामा ऊ हुँदैन। यसैले अहिले हाम्रो व्यवस्थापिका र कार्यपालिका एउटै व्यक्तिको समूहबाट बन्छ। कार्यपालिका नितान्त रूपमा फरक, अहिले वास्तवमा the separation of power चाहिँ यहाँ छैन। यो भएको हुनाले सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्छ भनेर भन्छन् त नयाँले पनि भन्दैनन्। अब अर्को कुरा सँगसँगै हेर्नुहोस्, पहिलाका नेताहरू न यिनको जागिर छ, न यिनले एउटा कविता लेखेर रोयल्टी प्राप्त गर्छन्, न कहीँ भिजिटिङ प्रोफेसरको रूपमा पढाउन जान्छन्, न लेख लेख्छन्।
न कसैले राम्रो लेख लेख्छन्, न बौद्धिक बहस गर्छन्।
केही बच्चा बच्ची हाम्रा छोराछोरी भाइभतिजाले यिनको टेलिभिजनहरूमा बोलेको, हिजो बोलेको र आज बोलेको, आज बोलेको र हिजो बोलेको तुलना गरेर हेऱ्यो भने यो गलत बाटोमा जाला भनेर हामीले टेलिभिजन बन्द गर्नुपर्छ। यिनले बोलेको देख्दा यति अनैतिक हुन्छन् हाम्रा बच्चा बच्चीहरू। यस्तो अवस्था छ। यसैले हामीले मुख्य रूपमा बुझ्न पर्ने कहाँ चाबी छ हेर्नुहोस् है। अघि सरले भन्नुभएको कि पर क्यापिटा इन्कम मान्छेको नबढुन्जेल हामीभन्दा 7 गुणा सानो इजरायलले कसरी त्यसो गर्यो?
बस
संसारको 60% देशमा आफ्ना प्रडक्ट कसरी पठायो हो?
आज भुटानमा हेर्नुहोस् न, हाम्रो छिमेकी भुटानमा
अब यसका पछाडि हेर्नुहोस् कारणहरू।
त्यहाँ कति धेरै चाहिँ जनताको छ नि उन्नति र प्रगति भएको छ, सम्पन्न छन् भुटानीहरू।
अनि उसले के गर्यो इजरायलले? उत्तर कोरिया जस्तो गरेन। उसले के गर्यो भने 18 देखि 24 वर्षसम्मका मान्छेलाई अनिवार्य राष्ट्र सेवामा जोड्यो, उत्पादनमा जोड्यो। त्यसपछि उसले डेमोक्रेसी पनि दियो। हेर्नुहोस्, उत्तर कोरिया जस्तो गरेन मैले भन्न खोजेको त्यो हो। हामी कहाँ त्यो पुरानै हिसाब बोकेर हिँडिरहेछ अनि यो देश बन्दै बन्दैन भन्छ। हामी स्कुलमा हुँदाखेरि नि कुनै कुनै म्याथ चाहिँ कैयौँ पटक गर्दा पनि मिलेन भने यो हिसाब मिल्दैन भन्थ्यो, त्यो हिसाबको नामै नमिल्ने हिसाब राख्न भ्याउँथ्यौँ। अनि सरले आएर ब्ल्याकबोर्डमा ट्याक्क गरेपछि ठ्याक्क मिल्थ्यो। त्यो नमिल्ने हिसाब बोकेर हिँडेको छ पहिलेदेखि। अब नयाँ पुस्तालाई पनि के भयो भने आफ्नो लगानी कहीँ छैन, तर उसको प्रतिशत देखिएको छ। हेर्नुहोस्, हस्पिटलमा, होटेलहरूमा, आयोजनाहरूमा यी प्रचण्डदेखि लिएर सबैका कहाँ कहाँ छन् लगानी, जनतालाई कण्ठै भइसक्यो, तर यिनको थिएन केही पनि। हेर्नुहोस् है, अब यिनीहरूको यो अवस्थामा आफ्नो प्रतिशत चाहिँ कायम हुँदो रहेछ, नयाँ पुस्ताले बुझ्यो। अनि सिधै के भन्छ आएर भने 15% चाहिँ मेरो छ है त्यहाँ, तर पैसा चाहिँ हालेको होइन भन्छ। किनकि अघिल्लो जेनेरेसनले पैसा नहाली कमिसनको सेयर पाउँदो रहेछ भन्ने बुझेर त्यही सिक्यो। यसकारण हामीले अहिले नयाँहरूबाट
नयाँ पार्टीबाट नयाँ अनुहारबाट पनि देशले छ नि मुक्ति पाउँदैन, अब विकास र समृद्धि हुँदैन।
होइन, जनखतरा छ, सिधै विदेशीहरूका लागि आमन्त्रित हस्तक्षेपको एजेन्डा बोकेर आएका छन्।
म एउटा कुरा भनौँ है, एउटा कुरा भनौँ है सर, मैले एउटा हाइपोथेटिकल कुरा गर्छु है।
इन्भाइटेड इन्टरभेन्सन, विदेशी एजेन्ट
तपाईँ चुनावमा माननीयको चाहिँ चिट्ठा खोलिदिनुहोस्, सुन्नुहोस् है, एकछिन हरेक कुरा सोचबाटै आउने हो, यो कम्युनिजम भने नि सोच हो, डेमोक्रेसी भने नि सोच हो। चुनावमा 5-5 वर्षमा चिट्ठा खुल्ने, पिएचडी गरेका मान्छेले 10 रुपियाँमा टिकट पाउने, एमए गरेको मान्छेले 100 रुपियाँमा पाउने, एसएलसी गरेकोले चाहिँ 1000 तिर्नुपर्ने। चिट्ठा खोलिदिनुहोस्, ब्युरोक्रासी यस्तै भइराखोस्, प्रोफेसरहरू यसै गरी बसुन्, ती आएका मानिसहरू चिट्ठाबाट जो चिट्ठामा आउँछन् ती आउन्, केही समय जनप्रतिनिधि बनुन्, चलाउने स्टेरिङ कमिटी राखौँ। यी मान्छेलाई ल्याउनलाई बार बार चुनाव गरेर जरुरी छैन, चिट्ठा हालिदिनु, बेस्ट मान्छे आउँछ, चिट्ठा हाल्नुहोस् न, पैसा खर्च भयो भने चिट्ठा हालिदिनु न, सबलाई अवसर।
भइहाल्यो त्यसो गर्दा। अनि
यो पनि एउटा थट हो नि, न त्यो विदेशीको एजेन्ट हुन्छ, न त्यसले कसैलाई खुसी पार्नु पर्यो। चलाउने ब्युरोक्रासीले अहिले सबै मन्त्री हटाइदिनुहोस् चलिहाल्छ नि, किनकि ब्युरोक्रासी त सिस्टम त छ नि त, ब्याङ्कको सिस्टम त छ नि त। त्यस कारण चिट्ठा प्रणालीद्वारा पिएचडी गरेको मान्छेले 10 रुपियाँमा चिट्ठा पाउने जतिवटा किने पनि हुने, एमए गरेको मान्छेले 100 रुपियाँमा, एसएलसीभन्दा कम पढेकोले 1000 तिरेपछि उसले कम लिने भयो। तर चिट्ठा खोलिदिनुहोस् अनि जो सांसद आउँछ यहाँ पैसा पनि आयो, खर्च पनि भएन, त फरक के पर्यो त? कोही व्यक्तिलाई ल्याइसक्नु भयो त तपाईँले कतिचोटि एउटैले प्रधानमन्त्री बनाइसक्नु, के फरक पर्यो?
अनि
त्यहाँ चिट्ठा चलाउँ, चिट्ठा नयाँ नयाँ पोलिटिकल सिस्टम, नयाँ पोलिटिकल थट निकालौँ। आखिरमा त्यो बेलामा मार्क्सवाद भने पनि त नयाँ त थियो होला नि, for the people by the people भने पनि त नयाँ थियो भने यो हामीले नयाँ निकाल्यौँ न यो संसारभरि यही चल्छ कि?
हामीले बसको सिन्डिकेट हटायौँ, तर पोलिटिकल सिन्डिकेट राख्यौँ कि जहाँको त्यहीँ छ, त्यही सिकोमा, फेरि बसकै सिकोमा छ।
राख्यो जहाँको तै जहाँको तै। फेरि अब आउने 20 वर्ष पनि उयो
जस्तो तपाईँहरू गृहमन्त्रालयमा बसेर काम गरेको व्यक्ति, गोपनीयता चाहिन्छ चाहिँदैन? गृहमन्त्रीले कति गोपनीयता राख्नुपर्छ सूचनामा?
त्यो त राख्नुपर्छ, कुन कुरो एक्सपोज गर्ने हो कुन कुरो नगर्ने हो भनेर बुझ्नु पर्यो, त्यो बुझ्नुपर्छ त्यो।
कुन कुरा बाहिर ल्याउने कुन कुरा नल्याउने भन्ने कुरा त स्पष्ट रूपमा भन्नु पर्ला नि, होइन?
कतिपय कुरा हामीले नै बोल्नु हुँदैन।
गोपनीयताको कुरामा चाहिँ के छ भने हाम्रो पूर्वीय दर्शन भनेको चाहिँ शपथ ग्रहण गर्दाखेरि उहिले उहिले भरतलाई गराउँदा रामलाई गराउँदा पनि त्यो चाहिँ गोपनीयताको शपथ ग्रहण होइन, पारदर्शिताको हुन्थ्यो। हेर्नुहोस् है, मन्त्री गुप्त परिभाषण भन्छ, मन्त्रीले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ, खतरा के आउँदैछ। यहाँ त गोपनीयता कस्तो हुन्छ भने अस्ति म गृहमन्त्री हुँदैखेरि पहिल्यै चाहिँ यो कुनै के गेवालीको फोटो भिडियो सबै एक्सिडेन्टको थियो भन्छ, गृहमन्त्रीबाट हटेपछि देखाउँछ। यस्तो छ गोपनीयता।
सामाजिक सञ्जाल फेसबुकमा होइन गृहमन्त्रीको लाइभ भइराखेको हुन्छ,
अब अर्को हेर्नु, त्यो अनि त्यो जनार्दन शर्मा जो छ, जनार्दन शर्मा जो उहाँले चाहिँ
स्ट्यान्डबाजी भइराखेको हुन्छ, कति कुरा दिने नदिने कुरा त गृहमन्त्रीले सोच्नु पर्ला नि, बाहिर ल्याउने नल्याउने कुरा त।
मलाई यसरी कमिसन दिनका लागि चाहिँ उहाँले भन्नुभएको थियो, तर मैले मानिनँ भनेर मन्त्री हटिसकेपछि भन्नुहुन्छ। मन्त्री हुँदै भन्नु पर्थ्यो नि जनार्दन शर्माले, होइन? त्यस कारण हाम्रो कन्सेप्ट नै पद तथा गोपनीयताको शपथ ग्रहण होइन, जिम्मेवारी तथा पारदर्शिताको शपथ ग्रहण हुनुपर्छ।
ठ्याक्कै मेरो प्रश्न कहाँनिर भन्दाखेरि बसन्तजी, गृहमन्त्रीले छ नि सामाजिक सञ्जाल मार्फत फेसबुक मार्फत निर्देशन दिन मिल्छ,
होइन, त्यसको युज गरेर सकारात्मक दिनलाई त यो फास्टेस्ट वे छ, त्यो नराम्रो छैन।
तर त्यो कति सान्दर्भिक हुन्छ आवश्यकता अहिलेको पुस्ताको लागि?
तर होइन, त्यो कुनै कुरामा यो अहिलेको त अब यो सोसियल मिडियाहरू त ऊ छ नि त, पिपुलमा पुर्याउनलाई त राम्रो छ नि। त्यहाँ राम्रो कुरालाई नकारात्मक भन्नु पर्दैन। उहाँले गर्न खोजेकोलाई पनि मैले नकारात्मक भन्दिनँ, उहाँले राम्रो गर्न खोजेकोलाई पनि मैले नेगेटिभ भन्दिनँ, किनकि कोही न कोहीबाट त चलाउनै पर्यो, कोही त ल्याउनै पर्यो नि त। ल ठिक छ उहाँ छैन, कसलाई चाहिँ हामीले त धन्यवाद दिएका छौँ त अहिलेसम्म।
अघि हजुरले पढेको भनेर भन्नुभयो त केपी ओली, रवि लामिछाने, दुर्गा प्रसाई सबैले पढेका पढेका कार्यकर्ता चाहिन्छ, यिनीहरू आफै नपढेका फेरि। अनि छट्टुहरूले सधैँभरि चलाउने कि
त्यसकारण मेरो हो यसमा गरौँ के त भन्दाखेरि अहिले भइरहेको सिस्टममा जो छ त्यसलाई अलिकति राम्रा सल्लाहकार दिएर यही सिस्टममा राम्रो गर्न ट्राई गरौँ। तर अन्तिममा गएर चुनावद्वारा होइन, के अरे त्यो चिट्ठा प्रणालीद्वारा मान्य छानिदियो भने यो देशको स्टेबिलिटी पनि हुन्छ, विदेशीले देश खानु पनि पाउँदैन, हाम्रो निर्वाचनका नाममा अथवा खर्च पनि हुँदैन।
चिट्ठाद्वारा
अनि तिनका चाहिँ नजिकमा चाहिँ स्टेरिङ कमिटी भनेर देशका एक्सपर्ट 8 जना मन्त्रालयमा सचिवभन्दा पहिला त्यो ठाउँमा छिर्ने अनि सचिवका छिर्ने गरिदिउँ। जनप्रतिनिधि चाहिने हो भने चुनाव के अरे त्यही चिट्ठा प्रणालीबाट तानिदिउँ। म त यही नै देख्छु अहिलेको लागि नेपालमा। यो अहिलेको त यस्तै हुन्छ, पैसा कमाऊ
यसबाट छ नि देशमा आशा, उत्साह, उमङ्ग, जनतामा खुसी, सन्तुष्टि आउँदैन।
अहिलेदेखि व्यक्तिबाट हुँदैछ।
होइन अहिले।
अघि सरले राम्रो कुरा, सिस्टममै गल्ती छ भने माथि माथि त्यहीँ गल्ती छ, तल त खालि कारवाही गरेको देखाएको मात्रै हो, यो तलको के दोष?
त्यसो भए जनताहरूमा उत्साह उमङ्ग कहिले आउला त? अब
जनताबाट उत्साह उमङ्ग, मान्छे नयाँ मान्छे आयो भने आउँछ भन्छ नि, त्यो
जनतामा क्या एकदम उत्साहित हुन्छ जनता, खुसी हुन्छ।
होइन, जनतामा आउने भनेको कसरी भनेदेखि नि, जस्तो
पनि आउँदैन,
जनता जहिले पनि निराश, एकदम आक्रोशित देख्छु क्या म।
हामीले कतिवटा व्यवस्था चेन्ज गऱ्यौँ, थोरै समयमा हामीले धेरै व्यवस्था चेन्ज गरिसक्यौँ, धेरै संविधानहरू आइसके, तर के छ भने डेलिभरी पार्ट जस्ताको तस्तै छ।
जस्तो तस्तै।
डेलिभरी पार्ट जबसम्म सुध्रिँदैन तबसम्म जनतामा उत्साह आउँदैन।
तपाईँको 60% जमिन खाली हुनुहुन्छ
डेलिभरी सुधार्नलाई ऐन कानुन
अनि
ए सर,
आउनु पर्यो।
अब
60% जमिन खाली हुनुहुन्छ, बाँझो हुनुहुन्छ, जबकि इजरायलमा मरुभूमिमा चाहिँ अन्न उत्पादन गरेर पठायो भनेपछि यी प्रधानमन्त्री मन्त्री गएर खेता रुनु परेन, गएर
अनि अब समाधान के छ त? 60% जमिन खाली छ भने 16 देखि 26 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य राष्ट्र सेवामा जोड्ने, उत्पादनमा जोड्ने।
स्थानीय निकाय
त्यो गर्ने बित्तिकै अघिल्लो पटक हामीले इन्डियाबाट 57 अर्बको चामल ल्याएछौँ, त्यो चामल आउने वर्षै रोकिन्छ। गुदी हुनु पऱ्यो नि त यहाँ, होइन? अब यो छैन। अनि मिडियाले फेरि नयाँ भन्दै छ, नयाँ हो यो, यही सिस्टम मान्ने, यही धोखाधडी मान्ने, यही चुनावमा खर्च गरेर अनि असुल उपर गरेर अर्को चुनावका लागि सङ्कलन गर्ने व्यवस्था मान्ने। अब यसैलाई ढिलो जन्मिँदा कोही नयाँ हुन्छ? हुँदैन। ढिलो जन्मिँदा कोही योग्य हुन्छ? हुँदैन। दृष्टिकोण नयाँ के छ त? सिस्टममा समस्या छ भन्ने नागरिकले चाहिँ अब बुझिसकेका छ। यो नहुन्जेलसम्म हाम्रो अवस्था यस्ताको यस्तै रहिरहन्छ।
एउटा
अब अघि अलिकति म एकदम विनम्रतापूर्वक निवेदन गर्छु, हजुरले चाहिँ भन्नुभएको हामीले पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ, त्यस्तो होइन। पञ्चायतमा पनि जिताएको मान्छेले भनेको भन्दा गलत काम गर्यो भने त्यसलाई रिकल गर्न पाउने व्यवस्था, अनि उम्मेदवारलाई खराब उम्मेदवार छानेछ दलले भने उम्मेदवारलाई भोट हालेर तपाईँको रिजेक्ट गर्न पाउने राइट टु रिजेक्ट थिएन। रिकलको व्यवस्था थियो चाहिँ धारा 34मा, तर कार्यान्वयन भएन। हेर्नुहोस् है, हामीले अहिले पनि के अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था गरेका छौँ? छैनौँ। गलत गर्नेलाई मृत्युदण्डको व्यवस्था गरेका छ? छैन। राष्ट्र सेवामा जोड्ने काम गरेका छौँ? छैन। अनि यी जितेर गएका मान्छेहरूले पनि खराब काम गर्दाखेरि फिर्ता बोलाउन पाउने व्यवस्था नहुन्जेलसम्म यो व्यवस्था नयाँ हुन्छ?
बुद्ध जस्तो केटीको नाम के अरे?
नयाँ हुँदैन, यो पुरानै व्यवस्था हो। त्यसैले हामीले पुरानै व्यवस्थालाई नयाँ भनिरह्यौँ र पुरानै मान्छेहरूलाई नयाँ भनिरह्यौँ। यो क्लोन मात्रै हो पुरानाहरूको। त्यसो नयाँ के हो भनेर बुझ्न जरुरी छ।
एउटा कुरा यहाँ
एउटा निष्कर्ष आज कार्यक्रममा हामी
होइन, यो त हामीहरूले
अब देश बनाउनु पर्छ, देशमा विकास गर्नुपर्छ, तपाईँले भन्नुभएको जनतामा छ नि, अब आर्थिक सम्पन्नता हुनु पर्यो क्या जनतामा।
कसरी हुन्छ? रामबहादुर बमजन भन्ने एकजना मान्छे तपस्वी आउनुभयो, उहाँलाई हेर्न धेरै भारतबाट आए, एउटा बजारै बस्यो हो। भारतमा अहिले नौटङ्कीवाला कति छन् त? कति बाबा देख्नु भएको छ नि? सबैलाई हेर्न भनेर हामीहरू गएर पैसा तिरेका छौँ। यो एउटा राम बमजनले तपस्या गरेर मान्छेहरू आउनु भएको थियो भने उसलाई थुनिहाल्नलाई त्यत्रो किन? किन भारतमा छैन? सबै अरू अरू स्वामीहरूका अहिले के के निस्किनु भएको छ नि। यहाँ त के हो भने तपाईँ अलिकति आयो तपाईँ ढालिदिइहाल्ने, ऊ अलिकति आयो उसलाई ढालिदिइहाल्ने, ऊ अलिकति उसलाई ढालिदिइहाल्ने, हामी गृहमन्त्री ढाल्ने, गृहमन्त्री पर अनि चलाउने कसले? त्यसै कारण सकारात्मक विचारबाट अगाडि बढ्नुपर्ने स्थिति आछ। र यो चुनाव हेर्नुहोस्, हामीहरूले त्यहीँ जानुपर्छ, चिट्ठा प्रणालीबाट हरेकले चिट्ठा लिनु पाउने, त्यसोबाट
एउटा चाहिँ भन्छु ल, हजुरले भन्नुभएको अहिले वास्तवमा चिट्ठाबाटै चलेको छ। चिट्ठा होइन, लोकतन्त्रमा पहिलो दल मुख्य दलले सबै गृहमन्त्री सन्त्री सारा सम्हाल्नुपर्ने, कहाँको चौथो पार्टी गृहमन्त्री हुन्छ, चिट्ठा परेन। एउटा मात्रै भएको राष्ट्रिय दल नै नभएकोले प्रधानमन्त्री हुने सहमति भइसक्यो, चिट्ठा परेन। चिट्ठा परेन अहिले यो प्रचण्डलाई, यो चिट्ठाकै व्यवस्था अहिले भइरहेको। त्यसो भएको हुनाले सरले सिस्टमको कुरा गर्नुभएको
चिट्ठामै जाउँ भने उही मान्छे ल्याउन उही मान्छे ल्याउन अर्बौँ खर्च किन सबैलाई समान अवसर दिउँ न।
अहिले यो चिट्ठाबाटै भइरहेछ, हो नि?
शेरबहादुर देउवा 7 पटकदेखि चुनाव जिते जिते हुनुहुन्छ,
उही मान्छे ल्याउन किन अर्बौँ खर्च गर्ने?
7 पटक,
आठौँ पटक असफल भएको चाहिँ नम्बर थप्न किन फेरि प्रधानमन्त्री हुने?
खेत खन्दा खन्दै तपाईँको चिट्ठा पऱ्यो भनेपछि ऊ जान्छन्, उनी बस्छन् उहाँ, उनका एक्सपर्ट छँदैछ।
यसबारेमा फेरि पनि आगामी दिनमा बहस गरौँ। यहाँहरू तिनैजनालाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
Tika Resort Suites and Spa, Pokhara.